नमस्कार, मेरो नाम दयाराम महर्जन। म यसै ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङ्गमतीमा बस्छु र घर चाहिँ त्यहाँ हो, तर बसाइ म यहाँ बच्चाहरूसँगै बस्छु। मेरो पेसा चाहिँ शिक्षण पेसा हो। यी बालबालिकाको लागि नै पढाउने काम गर्छु। मेरो पारिवारिकमा 2 छोरा 1 छोरी छ। म अहिले यस अपाङ्ग सेवा सङ्घको संस्थापक अध्यक्ष हुँ र यो संस्थामा मैले अपाङ्गता भएको बालबालिकालाई काम गरेको आज 30 वर्ष पुरा भएर 31 वर्षमा रनिङमा छ। अनि यो संस्था ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती कार्यविनायकमा छ र म मेरो पेसा गर्ने संस्था अथवा स्कुल आदर्श सौल युवक उच्च मावि हो। यो पनि बुङमतीमै छ, नजिकै छ। त्यहाँ म मेरो जागिर त्यहाँ छ र मेरो यो सेवा गर्ने यो ठाउँ। यो संस्था अपाङ्ग सेवा सङ्घ हामी अपाङ्गता भएको बालबालिका व्यक्तिहरूको जुन पुनर्स्थापनाको लागि काम गर्छौँ। त्यस पुनर्स्थापनाको लागि विभिन्न क्षेत्रहरू छन्। त्यसमध्येमा मैले के अरे शिक्षा, स्वास्थ्य र सिपको लागि काम गर्छु। यहाँ अहिले बालबालिकाहरू 71 जनालाई सेवा दिइराखेका छौँ अहिले, जहाँ त्यसमध्येमा 60 जना यहाँ बस्छन् र 11 जना घर वरिपरिको 11 जना आउने जाने गर्छन्। 71 जनालाई सेवा दिइराखेका छौँ। 71 जना मध्येमा जम्मा 35 जना दृष्टिविहीन छन्, 28 जना बहिरा विद्यार्थीहरू अनि फिजिकली समस्या भएको, मेन्टली रिटार्डेड, सिपी भएका, शारीरिक रूपमा असक्षम भएका जम्मा 11 जना छन्। 71 जना नै यहाँतिर अहिले ECD क्लासदेखि ब्याचलरसम्म मैले यहाँतिर पढाउने काम गर्छु। र ब्याचलरसम्म पढ्नेहरू शिक्षाको लागि समाज शिक्षा जुनको रूपमा सबैलाई नर्मल बच्चाहरूसँगै बसेर पढ्छन्। डेफ, ब्लाइन्ड, फिजिकल सबैजना नर्मल बच्चाहरूसँगै बसेर पढ्ने सेवाहरू उपलब्ध गरिरहेका छौँ। भने उहाँहरूको लागि जुन अपाङ्गताको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि यदि सानो औषधि उपचारले हुन्छ, सानो जुन उपचारले हुनेहरूलाई हामी उपचार गरेर पनि पठाउँछौँ, उपचारको कामहरू पनि गर्छौँ। त्यसको साथसाथमा अनि उहाँहरूलाई एउटा सिप दिनुको लागि विभिन्न किसिमका सिपहरू, सानो सानो सिपहरू दिन्छौँ। जस्तो हामी डेफहरूको लागि थाङ्का लेख्ने, पौवा लेख्ने सिपहरू, कपडा बुन्ने, खेलहरू, कृषि दिन्छौँ। भने ब्लाइन्डहरूको लागि विभिन्न किसिमका सङ्गीतको कुराहरू दिन्छौँ र सङ्गीतको साथसाथमा ब्लाइन्डहरूको लागि हामीले कम्प्युटरको माध्यमबाट काम गर्नेहरू गर्छौँ। जस्तो अहिलेखेर हामीले क्लास 4 देखि ब्लाइन्ड बच्चाहरूले कम्प्युटरको माध्यमबाट जाँच दिने, पढाइ हुने सबै त्यो किसिमबाट गरिराखेका छौँ। अहिले यो जुन अपाङ्ग सेवा सङ्घमा जुन हामीले के निःशुल्क रूपमा सबै आवश्यक सुविधा सहितको सेवा दिन्छौँ। त्यसमा विभिन्न जिल्लाबाट अहिले 34वटा जिल्लाका बालबालिकाहरू छन् र ती 34वटा जिल्लाबाट जुन विभिन्न माध्यमबाट आउँछन्, अब यसमा चाहिँ समाजसेवीहरूबाट पठाउँछन् अनि यो विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट, त्यसपछि हाम्रो यो बालबालिका खोज तलास केन्द्रबाट पत्ता लगाएका बालबच्चाहरू आउँछन् अनि विभिन्न सङ्घ संस्थाबाट रेफर गरेर पठाउँछन्, हस्पिटलबाट पठाउँछन्, विभिन्न स्रोत अनि अभिभावकले पनि थाहा पाएर खोजिकन यहाँ ल्याउँछन्। अब यसमा चाहिँ हामीसँग विभिन्न किसिमका छन्। यसमा हामीले के अरे धर्म, जातीय, क्षेत्र, लिङ्ग कुनै भेदभाव छैनन् र धनी गरिब जो आए पनि हुन्छ। यसमा कुनै धर्म, कुनै राजनैतिक परिवेश, क्षेत्र केहीमा पनि हामी विभेद छैन। विभिन्न ठाउँबाट आउँछन्। त्यसमा हामीले के अरे यो निःशुल्क रूपमा र हामीले बच्चा राख्ने बेलामा एउटा सम्झौता गर्छौँ। त्यो सम्झौता गर्ने बेलामा एउटा के अरे सर्ट छ, सर्ट भन्नाले एउटा पोइन्ट छ, तपाईँले मासिक रूपमा कति तिर्न सक्नुहुन्छ भनेर एउटा प्रश्न छ। त्यसमा चाहिँ उहाँहरूको खुसी अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो रुचि अनुसार, उहाँले आफ्नो मन भनौँ क्षमता अनुसारको सेवा महिनामा 50 रुपियाँ दिन सक्नुहुन्छ, 500 रुपियाँ दिन सक्नुहुन्छ, 100 रुपियाँ जति जति सकिन्छ उहाँको इच्छा अनुसार हो। अनि नसक्नेलाई पर्दैन, अझ के नसक्नेलाई त हामीले यहाँबाट उहाँहरूलाई सहयोगहरू पनि गर्छौँ। अब यहाँ मैले सुरु गर्दाखेरिको विद्यार्थी त यहाँ अब यहीँ टिचर छन्, अहिले पढ्न गइरहेका छन्, टेक्नोलोजी सम्बन्धी नै के अरे बाहिर विद्यार्थीहरू बागलुङसम्म गएर पढिरहेका छन्। यी के भनौँ न यो एफएम वाचन गर्ने, एफएममा काम गर्नेहरू पनि छन्, टिचर भएका छन्। मैले अब सबैलाई फलोअपको रूपमा गर्न सकेको छैन। अब टिचिङ यहीँ के अरे गर्छन् अनि काम गर्ने पनि यहीँ गर्छन्। मैले उहाँहरूलाई के अरे सक्नेहरूलाई यहीँ के अरे काम दिइराखेको छु। अझ अहिले टार्गेट के छ भन्दाखेरि उहाँहरूको लागि चाहिने कुराहरू जस्तो के अरे कपडा बुन्यो, कपडा बुनिसकेपछि उहाँहरू यदि घर जान चाहनुभयो भने कपडा बुन्ने त्यो जुन टान सहित के अरे पठाउने, अनि उहाँले त्यहाँ काम गरिसकेपछि यहाँ फिर्ता कपडाहरू यहाँ हामीले दिने, त्यसरी के सोचिराखेका छौँ। यहाँ यो संस्थामा हामीले पढाइ लेखाइ बाहेक खानको लागि सबै खालको भनौँ न हामीले उहाँलाई एउटा मायाको कुरा भयो अनि शिक्षाको कुरा भयो। शिक्षाको साथसाथमा सिपहरूको कुरामा हामीले जस्तो उहाँहरूमा एउटा स्वावलम्बन बनाउनुको लागि, अटोनोमी बनाउनुको लागि कृषिको कुराहरू गर्छौँ, अर्ग्यानिक खेती, जसले गर्दाखेरि यहाँ उनीहरूलाई के स्वच्छ खाना तरकारी पनि पाउँछ र एउटा काम गर्ने सिक्ने पनि सिक्छन्, मेहनत गर्न बानी बस्छन्। त्यसको लागि खेती गरिराखेका छौँ। उनीहरू आफू बच्चाहरू आफै गर्छन्, आफै यहाँ के भनौँ न आउँछन्। यस्तै के अरे जनचेतनाका कामहरू गर्छौँ। यसपालि अस्ति अहिले के अरे भनौँ बुक दिन मात्र बाँकी छ। हामीले के अरे यहाँ जनगणना, यहाँ अपाङ्गता भएको तथ्याङ्क कलेक्सन गर्नेहरू गर्छौँ अनि चेतनाहरू गर्छौँ। र लास्ट इयर हामीले के अरे प्रज्ञा भवनमा यहाँको बच्चाहरूको ट्यालेन्ट सो गऱ्यौँ। यो बाजा सम्बन्धी एउटा प्रज्ञा भवनमा ट्यालेन्ट एकलको रूपमा हामीले गऱ्यौँ। यस्तै भनौँ आफ्नो गच्छे अनुसारको गरिराखेका छौँ। खेलकुदमा पनि प्यारा ओलम्पिकमा गइराखेका छन्, भाग लिन्छन् र यहाँ डेफ बहिरा विद्यार्थीहरू टेक्वान्डो खेल्छन्। अनि त्यसपछि ब्लाइन्ड बच्चाहरू पनि क्रिकेट खेल्ने गर्छन्, चेस खेल्ने, उनीहरू आफै के अरे चेस देख्नेहरूसँग नै के अरे नदेख्ने बच्चाहरू चेस खेल्ने, यी खेलहरू खेल्छन्। शिक्षण पेसा पनि एक किसिमले त सामाजिक सेवा नै हो। मैले त्यो सेवा गरे बापत सुरु गरेको त जुन दृष्टिविहीन विद्यार्थी भर्ना हुन आउनुभयो, त्यसपछि जुन 46 सालमा भर्ना हुन आइसकेपछि उहाँलाई पनि पढाउनु पर्छ, मैले के शिक्षा दिने नाताले उहाँलाई पनि शिक्षा दिनुपर्छ भन्ने मलाई एकदम भयो। त्यसपछि मैले के अरे ब्रेल लिपि सिकेर पढाउन थालेँ। अनि दृष्टिविहीन विद्यार्थीलाई पढाउँदै गइसकेपछि अनि फेरि बहिरा विद्यार्थीहरू पढ्न आउन आउनुभयो। त्यसपछि उहाँलाई पनि सिकाउनु पर्छ, मैले उहाँलाई पनि सिकाउँछु भन्ने मनमा भयो र भर्ना लिइदिएँ। भर्ना लिइसकेपछि अनि साङ्केतिक भाषाबाट पढाउनु पर्ने भयो। मैले साङ्केतिक भाषा सिक्न गएँ र अनि पढाउँदै गएँ। त्यही पढाउने गर्ने सिलसिलामा फेरि फिजिकली समस्या भएको विद्यार्थी आयो अनि त्यसको लागि मैले फिजियोथेरापी सिकेँ। एकपछि अर्को जुन आफिताहरू हुने गयो, त्यो बच्चाहरूको समस्या देख्दै गएँ। त्यो समाधान गर्नुको लागि म प्रेरक हुँदै गएर अनि विभिन्न टाढा टाढाको आउनु थाल्यो। अनि मैले होमस्टेको रूपमा भनौँ होस्टेलको रूपमा डेभलप गरेँ। हुँदा हुँदा अनि के अरे घर भाडा पहिला त पार्टीमा, कार्यनाको पार्टीमा म 10 वर्ष बसेँ। केही नहुँदाखेरि घर भाडा तिर्ने क्षमता थिएन। केही नभएको बेलामा कार्यविनायकको मन्दिरमा कार्यविनायक सेवा समितिसँग अनुरोध गरेर त्यहाँ पार्टी सतलमा बहालमा लिएर म 10 वर्ष पार्टीमा बसेँ। त्यो पार्टीमा बसेर काम गरेको देखेर एकजनाले मलाई के अरे घर भाडा लिइदिनु भयो, रमेश महर्जनले। अनि उहाँले घरबार तिरिदिनु भयो। घरबारमा बसिराखेको थिएँ।
र हुँदाहुँदै अहिले के अरे यो जुन यो अपाङ्ग सेवा सङ्घको आफ्नै यो भवन 1 रोपनी 3 आना छ, अपाङ्ग सेवा सङ्घको यो भवन बनाउन सफल भएँ। पार्टीमा बस्दाखेरि अब समस्या एउटा ठाउँ सानो भयो, अर्को कुरा भनेको पार्टीमा मन्दिरको छेउमा बस्दाखेरि धेरैले विरोध गर्ने, जुन मन्दिरमा भक्तजनहरू स्वच्छ मनले के अरे एकदम पवित्र मनले के अरे दर्शन गर्ने, देउताको दर्शन गर्न आनन्द लिएर आउँछन्, या विकलाङ्ग बच्चाहरू यहाँ राखेर यो सरलाई यहाँ राख्नु हुँदैन भनेर जुन विरोध गर्ने धेरै आयो। अनि त्यसपछि कसै कसैले भनौँ न त्यो एक त ठाउँ सानो भयो, त्यो समस्या भयो, अनि बच्चाहरू त्यहाँ राख्दाखेरि एकान्त भयो, राति भनौँ एकान्त भएको हुनाले समस्या, सुत्नलाई पनि आफू पनि के अरे समस्या, छोडेर आउनलाई पनि समस्या। त्यतिखेर ठाउँको समस्या, एउटा भनौँ न सार्वजनिक ठाउँमा बस्दाखेरि त्यहाँ अरू सबैलाई भनौँ डिस्टर्ब भएको जस्तो अप्ठ्यारो भएको महसुस। स्थानीयले अब सबैले विरोध गरेको होइन, कसैले त राम्रो छ यो के अरे सेवा गर्ने ठाउँमा राम्रो छ भनेर भन्छ भने कसै कसैले यो राख्नु हुँदैन, यो के अरे मन्दिर जस्तो पवित्र ठाउँमा एउटा भनौँ विकलाङ्ग बच्चाले राख्दाखेरि कसै मन राम्रो हुँदैन, यो छुट्टै राख्नुपर्छ भन्ने खालको। भाडामा बस्दाखेरि पनि जुन त्यतिखेर जुन घरको प्रयोजनको लागि बनाएको घर भयो, अपाङ्ग मैत्री थिएन, बाटो नजिकैको कारणले गर्दाखेरि बच्चाहरू नसुन्ने बच्चाहरू, नदेख्ने बच्चाहरू एउटा घरबाट अर्को घर, त्यहाँ दुईवटा बिल्डिङ सँगसँगै लिएको थिएँ, अनि एउटा घरबाट अर्को घर जाँदाखेरि बाटोमा जुन गाडी आउने, एक्सिडेन्ट हुने सम्भावना बढी, अपाङ्ग मैत्री नभएको कारणले गर्दाखेरि गर्ल्सहरूलाई टोयलेट जानुको लागि पालो कुर्नुपर्ने, अनि टोयलेटको छेउमै के अरे किचन भएको थियो, किचन डाइनिङ रुम पनि त्यहीँ के अरे लाइनै थियो, अनि घरपट्टि माथि बस्ने र हामीहरू तल तल के अरे फ्लोरमा बस्दाखेरि समस्या थियो। एक त पैसा तिर्नलाई गाह्रो, अर्को कुरा अपाङ्ग मैत्री नभएको कारणले गर्दाखेरि भने जस्तो सरसफाइमा ध्यान दिन नसकेको अवस्था थियो। सहयोगी हातहरूबाट नै यो के अरे यति सम्भव भएको हो। मैले त भनौँ न आफ्नो बुद्धि विवेकले भ्याएसम्म मैले काम गर्दै गएँ, मैले सहयोग जुट्दै गएँ, जुटाउँदै गएँ। अब त्यतिखेर मैले घरबाट ल्याएर सुरु सुरुकोमा मैले के अरे अलिअलि के अरे घरबाट के भनौँ न यो तरकारी भयो, आफूले सकेको काम गर्दै गएँ। यो बच्चाहरू थप्दै गइसकेपछि सही हात बिना त मैले सम्भव थिएन। अनि कसैले घरबाट दिने, कसैले ग्यासहरू ल्याइदिने, कसैले लुगा ड्रेसहरूको लागि सपोर्ट गरिदिने, कसैले भनौँ न एक दुईजना टिचरको लागि सपोर्ट गरिदिने, स्कलरसिपहरू दिने, यसै विभिन्न व्यक्तित्वबाट विभिन्न खालको अब जसले जे दिन्छ त्यसलाई मैले स्वीकार गर्दै अगाडि बढेँ। अहिलेको लागि ठुलो सहयोग भनेको जुन एउटा संस्था मैले के अरे यो जुन जग्गा यो समस्या देखिसकेपछि जुन एउटा संस्था त्यतिखेर एउटा व्यक्ति आउनुभएको थियो, जुन शान्ति प्रक्रिया सुरु भएपछि द्वन्द्व सकिसकेपछि जुन द्वन्द्वबाट प्रभावित बच्चा पनि थियो, द्वन्द्वबाट ब्लाइन्ड भएको बच्चा थियो, अहिले पनि छ, अहिले ब्याचलरमा पढ्छ। त्यो बच्चा अरू द्वन्द्वमा कतिको बच्चाहरू छन्, द्वन्द्वको बच्चाहरू छन् भनेर हेर्न आउँदाखेरि उहाँहरूले मलाई एउटा प्रश्न सोध्नुभएको थियो, तपाईँलाई के समस्या छ भनेर भनेको थियो। अनि मैले त्यतिखेर के माग्ने मलाई आइडिया नै भएन। अनि मलाई कम्प्युटर भयो भने हुन्छ, किन कम्प्युटर चाहियो भनेर सोध्नुभयो। अब हाम्रो स्कुलमा के अरे क्लास 4 देखि नै, क्लास 4 देखि ब्लाइन्ड नर्मल बच्चाहरूको लागि कम्प्युटरको कोर्स छ, तर हाम्रो डेफ ब्लाइन्ड बच्चाहरूको लागि त्यो पढ्नु पाएन। यदि उनीहरूको लागि कम्प्युटर भइदियो भने उनीहरूले पनि पढ्न पाउँछन्, त्यसैले मलाई कम्प्युटर चाहिन्छ भनेर भने। अनि ल अनि सिक्न सक्छ र ब्लाइन्ड डेफले कम्प्युटर सिक्न सक्छ र भनेर भन्नुभयो। सक्छ, भयो भने सकिन्छ भने। अनि उहाँले के अरे मलाई दुई वर्ष पछाडि गएर 2 लाख रुपियाँ दिनुभयो, ल कम्प्युटर किनेर सिकाउनु भनेर 2 लाख रुपियाँ दिनुभयो। अनि 2 लाख रुपियाँले 5वटा कम्प्युटर अनि त्यो ल्याब, कम्प्युटर ल्याब सबै के अरे फर्निचरदेखि सबै जोडजाम गरेँ। र अनि उहाँले के 6 महिनामा रिपोर्ट माग्नुभयो, मैले 6 महिनामा रिपोर्ट पठाएँ। 6 महिनामा रिपोर्ट पठाउँदा प्रगति विवरण पठाइसकेपछि अनि त्यो हेर्नुको लागि तत्कालै उहाँहरू आउनुभयो। आउँदाखेरि स्विजरल्यान्डदेखि आउनुभयो।
अनि हेर्न आउँदाखेरि उहाँहरूले त्यो बच्चाले गरेको काम देख्यो, जुन कम्प्युटर चलाएको देखेपछि धेरै खुसी हुनुभयो। अब के चाहिन्छ भनेर सोध्नुभयो। अनि मैले के चाहिन्छ भन्ने केही सोचेको थिएन, प्लान थिएन। अनि मैले अपाङ्गताको त्यो घरको बारेमा, जुन अवस्थाको बारेमा, कठिनाइको बारेमा मैले बताएँ। बताएपछि उहाँले अब हामी के अरे एक हप्ता यहाँ नेपाल बस्छौँ, त्यति बेलासम्ममा तिमीले के अरे जस्तो घर मन लाग्छ, जस्तो के तिमीलाई आवश्यकता पर्छ त्यो घर खोज, हामी किनिदिन्छौँ भन्नुभयो। तिम्रो इच्छा अनुसारको जहाँ जस्तो के अरे तिमीले के अरे रोज्छौ त्यो हामी घर किनिदिन्छौँ, तिमीलाई खोज भन्नुभयो। र हप्ता दिनमा मैले के अरे यहाँ नजिक घर फेला पार्न सकेन। नसकेपछि मैले के अरे यहाँ एउटा के अनुरोध गरेँ, मलाई घर यहाँ के अरे नदेखेको हुनाले एउटा सानो जग्गा किनिदिनु भए पनि हुन्छ, म बिस्तारै बनाउँछु, जग्गा घरको सट्टामा जग्गा किनिदिए पनि हुन्छ भनेपछि ल हुन्छ, तिमी के अरे त्यसरी गर्नुहुन्छ भने जग्गा किनिदिन्छु, तिमी पछि बनाउँदै गर भनेर भन्नुभयो। जोयलाइफ फाउन्डेसन भन्ने संस्था हो, तर आउने चाहिँ मेरियन भन्ने व्यक्ति, मेरियन, अनि उहाँ अहिले संस्थाको नाम चाहिँ जोयलाइफ फाउन्डेसन। उहाँहरू आउनुभयो, उहाँले जग्गा त्यो प्रोसेस लगाउँदा लगाउँदै लगभग 6-7 महिनामा बल्ल भनौँ न समाज कल्याण परिषदको स्वीकृति सबैको के अरे प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदै त्यो 6 महिनाभन्दा बढी लाग्यो। त्यतिखेर यहाँ वो यो जग्गा के अरे अहिले पनि यहाँ पछाडि पनि छ जग्गा बाँकी उनीहरूको कम्पाउन्डवाला। अनि यहाँ उहाँहरूको के अरे यो पछाडिको उनीहरूले के अरे 6,50,000, 6.5 लाखमा बिक्री गरेको रहेछ। अनि र हामीले के अरे संस्थाको लागि भयो। अनि उहाँहरूको के अरे 3 आना 3 आना किनेको रहेछ र हामीले के अरे धेरै पनि किने भयो, अनि संस्थाको लागि पनि भयो र हामीले के अरे सस्तोमा दियो। यो जग्गा जम्मा 19 आना छ र प्रति आना 6,15,000को दरले 1 करोड 70, लगभग 70 लाख जति पर्छ। यतिमा किने र किनेकै सालमा अर्को जुन जर्मनको नागरिक आउनुभयो, अनि उहाँले अघिल्लो वर्ष 10,000 रुपियाँ लिए बच्चाले पिकनिक लगेको थियो, बच्चाले रमाइलो गर्नुपर्छ भनेर। अनि यो किनेको सालमा पनि आउनुभयो र के चाहिन्छ, के समस्या छ भनेर सोध्नुभयो। अनि मैले त्यतिखेर के के समस्या छ भने त्यसो बेला पनि प्लान भएन। अनि उहाँले के समस्या छ भन भन्नुभयो। त्यतिखेर मैले के समस्या छ भने त्यतिखेर 3 जना बच्चा फिर्ता पठाएको थिएँ मैले। मलाई त्यो समस्या छ भनेर भने, किन फिर्ता पठाएको भन्नु, मसँग टेक्निकल छैन, ब्लाइन्डलाई पढाउन म सक्छु, डेफलाई पढाउन सक्छु, फिजिकललाई फिजियोथेरापी दिन सक्छु, तर मसँग अहिले डेफ ब्लाइन्ड बच्चा पढाउन आयो, जुन डेफ ब्लाइन्ड बच्चालाई पढाउने मसँग टेक्निक नभएर मैले फिर्ता पठाउनु पर्यो, त्यो समस्या भयो मलाई, अरू त अब चल्दैछ भनेर भने। अब के गर्नुपर्छ त भन्नुभयो। अब मलाई यो टेक्निकल सपोर्ट भयो भने म के अरे मलाई त्यो समस्या हल हुन्छ भने। अब के गर्नुपर्छ भन्नुभयो। अब म्यान पावर भयो भने म्यान पावर, केही सिक्ने सिकाउने केही भयो भने हुन्छ भनेर भनेपछि तिमीलाई सिक्ने इच्छा छ भनेर सोध्नुभयो। हुन्छ म सिक्छु भनेर भने। ल तिमी सिक्ने हो भने म व्यवस्था गर्छु भन्नुभयो। अनि तिमी जर्मन आओ त्यहाँ सिक भन्नुभयो। हुन्छ भने। र मलाई के र अनि उहाँले के र प्रोसेस चलाउनु भयो, मलाई जर्मन लैजानु भयो। जर्मन लगिसकेपछि त्यहाँ विभिन्न यो अपाङ्गता सम्बन्धी स्कुलहरू संस्थाहरूमा भिजिट गराउनु भयो। भिजिट गराउनुको साथसाथमा एउटा फन्ड रेज कार्यक्रम पनि गर्नुभयो। अनि त्यहाँ धेरै पैसा उठ्यो। त्यो उठेको लगभग के 1.5 करोड रुपियाँ उठ्यो। अनि त्यही पैसाबाट अनि के बनाउन सुरु गरेँ। त्यसरी अहिले के अरे मुख्य यो स्रोत भनेको यो बनाउनुको लागि, अनि यो बनाउनु त्यहाँबाट बनाउन सुरु गरेपछि नेपाली दाजुभाइले पनि धेरै सहयोग गर्नुभयो। जुन तल शिलापत्रमा मैले के अरे जुन कसले कति सहयोग गरेको छ भन्ने कुरा शिलापत्रमा लेखेको छु। र अहिले यो उद्घाटन जब 72 सालमा उद्घाटन गरेँ, 72 सालमा उद्घाटन गर्दाखेरि यो जुन यो जर्मनको संस्था र स्विजरल्यान्डको संस्थाको प्रतिनिधि आउनुभयो। यो सञ्चालन गर्ने गतिविधिको बारेमा उहाँलाई सोध्नुभयो र यहाँ स्रोत केही पनि स्थायी स्रोत छैन, अब जेनतेन के मैले के सञ्चालन गर्दै आएको कुरा थाहा पाएपछि यो हामी केही पर्सेन्ट सहयोग गर्छौँ भनेर, रनिङ कस्टमा केही सहयोग गर्छौँ भन्नुभयो। त्यति बेलादेखि लगभग 50% रूपमा सहयोग गर्दै आउनुभएको थियो र यो वर्ष अलिकति बढाउनु भयो जुन ज्वालाई फाउन्डेसनबाट। यो वर्षले 4 वर्ष भयो सुरु गरेको। अघिल्लो वर्षमा 35 लाखको दरले सहयोग गर्नुभएको छ र यसपालि चाहिँ 60 नागेको छ। त्यो सहयोग रोकेको खण्डमा अब पक्कै पनि सहयोग भनौँ न यहाँ समस्या त आउने नै भयो, तर मलाई विश्वास छ उहाँले रोक्नु भएमा पनि उहाँले त सधैँ त दिने हुन पक्का छ। उहाँले के हामी केही हेरसुप मात्र भन्नुभएको हो। उहाँले हामीलाई के यो तालिम दिनुभयो मुख्य गरिकन यो कसरी सञ्चालन गर्ने, यो कमिटीलाई बलियो बनाउनुपर्छ, यो स्रोत भनौँ न हिसाब राख्ने तरिकाहरू अलि बलियो बनाउनुपर्छ र कसरी के अरे सरकार अनि जनता समक्ष यो जानकारी फैलाउने भन्ने कुराहरू तालिम दिनुभयो। त्यसअनुसार हामीले जुन यो अक्षय कोषहरूको लागि विकास गर्दैछौँ, त्यो भोलि यहाँ भनौँ न दिने डाटा कोही नभए पनि म नभए पनि पछि सञ्चालन गर्नुको लागि हामीले के अक्षय कोषको रूपमा हामीले के खडा गर्ने भनेर कोसिस गर्दैछौँ। अनि जुन अक्षय कोष स्थापना गरिसकेपछि त्यसबाट जुन ब्याज प्राप्त हुन्छ त्यसबाट नियमित रूपमा सञ्चालन गर्नलाई अनि सजिलो हुन्छ। एउटा स्थायित्व अथवा यो भङ्गै हुने अवस्था आउँदैन, त्यसको लागि कोसिस गर्दैछु। नहुँदाखेरि एउटा समस्या भएपछि अर्को समस्या आउँदो रहेछ। पहिला के जुन पार्टीमा बस्दाखेरि को समस्या देखेर मलाई के जुन बहालमा घर बहाल लिइदिनु भयो। अनि घर बहालमा बसिरहेको बेलामा दुःख सुखले चलिराखेको बेलामा सबैले त्यहाँ सहानुभूति देखायो, एकदम गाह्रो छ, फोहोर भए पनि यसरी के बच्चालाई चलिराखेको छ भन्ने कुरा भयो। जब यहाँ आइसकेपछि सबैले के भन्नु छ भन्दाखेरि धेरै पैसा भयो, यो संस्था कति धनी छ होला, यो त होटेल जस्तो छ अथवा यो त के घर जस्तो छ, कति यसै यसै के भनौँ न सबैले के सोच्छन्। र अनि पहिले जति के खुवाउन आउने मान्छेहरू खुल्ला रूपमा आउँथ्यो र यहाँ यस सरिसकेपछि अलिकति भनौँ न दिनेहरूले हामीले के सानो दिएर के होला जस्तो के जुन मन हामीले दिएर केही काम लाग्दैन कि जस्तो के सोच्नेहरू पनि छन्। त्यसैले अहिले पनि पहिला जुन मैले के यो सञ्चालन गर्दाखेरि सस्तो बजार भनेर के बजार खोलेर त्यसबाट आएको फाइदाबाट चलाउँथेँ अनि दान पात्र राखेर चलाउँथेँ। अहिले यो जब खोलिसकेपछि सबैमा ओहो अपाङ्ग सेवा सङ्घमा त धेरै पैसा आउँदो रहेछ, यो त के ठुलो विदेशीले चलाएको रहेछ भन्ने खालको के मान्छेले भ्रम छ। अब पहिलेको दाँजोमा अहिले के भनौँ न यो आइसकेपछि एउटा स्याहार सम्भारको कुरा भयो, अनि खर्चको कुरा, पानीको कुरा, अनि बत्तीको कुरा भयो, सबै खर्चहरू बढ्ने रहेछ र आउने जुन डाटाहरू नआउने सम्भावना धेरै छ, त्यो दुःख छ। सरकारी निकायबाट ठ्याक्क अब सहयोग भन्नाले पैसाको हिसाबले भन्ने हो भने मैले यो वर्ष यो तथ्याङ्क सङ्कलन गर्नको लागि अनि अपाङ्गता भएको बालबालिका अभिभावकलाई साङ्गीतिक भाषा तालिम दिनुको लागि बुकहरू तयार गर्नु पर्यो। त्यसको लागि उहाँले के अशक्त अपाङ्ग कोष भनौँ बजेट भनेर जुन 2 लाख रुपियाँ छुट्याउनु भएको रहेछ, अनि त्यो 2 लाख रुपियाँबाट मैले के तथ्याङ्क कलेक्सन गर्ने, साङ्गीतिक भाषा सिकाउने, किताब तयार गर्ने त्यो कामहरू जुन वडाबाट यस 2 लाख रुपियाँ अहिलेसम्म पाएको भनेको त्यो 2 लाख रुपियाँ हो। अनि यो सरकारबाट पाएको भनेको यो वर्ष नगरपालिकाबाट हामीले के अपाङ्ग दिवस मनाउँदाखेरि ललितपुर जिल्लाको लागि यहाँबाट हामीले के होस्ते गरेका थियौँ मङ्गल बजारमा। अनि त्यो कार्यक्रममा हाम्रो मेयर, ललितपुर महानगरपालिका मेयरले त्यो कार्यक्रम हेर्नुभयो र अनि प्रज्ञाभवनमा कार्यक्रम चलाउँदाखेरि पनि त्यो हेर्नुभयो। अनि उहाँले यसपालि चाहिँ यो संस्थाको यतिको राम्रो गरेको छ, यसलाई गर्नुपर्छ भनेर उहाँ केराले यसपालि अनि के समस्या छ भनेर सोध्नुभयो।
हामीसँग बच्चाले कम्प्युटरको माध्यमबाट जाँच दिनुपर्छ, पढ्नुपर्छ, तर के जुन सेकेन्ड ह्यान्डको रूपमा ह्यान्ड जुन ल्यापटपले अनि गर्दा गर्दै बिचमा के निभिहाल्छ, अनि डिलिट भइसकेपछि फेरि डोरो गरेर जाँच दिनुपर्छ। त्यो समस्या छ, एउटा के कम्प्युटरको समस्या छ भनेपछि उहाँलाई के 5 लाख रुपियाँबाट यो के सबै कम्प्युटरको के सहयोग गरिदिनु भयो। 5 लाख बाटको बजेटबाट उहाँलाई कम्प्युटर सहयोग गर्नुभयो। केन्द्रीय सरकारले भनेको हाम्रो राष्ट्रिय बाल अधिकार परिषदबाट एकचोटि 1,49,000 र एकचोटि 75,000 रुपियाँ अहिलेसम्ममा दुई पटक यो भवन बनाउँदाखेरि 75,000 रुपियाँ सहयोग गर्नुभएको छ। र त्योभन्दा अगाडि त्योभन्दा 3 वर्ष 4 वर्ष अगाडि 1,49,000 रुपियाँ सहयोग गर्नुभएको छ। अहिलेसम्ममा मैले सरकारको तर्फबाट सहयोग पाएको। अहिले मलाई समस्या भनेको जुन बच्चाहरू धेरै आउँछन् पढ्नुको लागि, जुन धेरै आउँछन् र त्यो सबैले राख्न सकेको छैन। अब ठाउँ हेर्दाखेरि ठुलो भयो, अब यो music room, computer room, dining hall अनि यो सबै छुट्याउँदाखेरि अहिले के भन्दाखेरि मैले उहाँलाई सिप सिकाउनुको लागि माथि के कौसीमा यो ल्याब बनाउँदैछु। अब यो उहाँलाई बस्नुको लागि ठाउँको अभावले गर्दाखेरि मैले लिन सकेको छैन। लिन नसक्दाखेरि जुन अपाङ्गता भएको बालबालिकाहरूलाई सेवा दिनलाई मैले पर्याप्त ठाउँ पुगेको छैन एउटा। अनि अर्को कुरा, एउटै बिल्डिङमा गर्ल्स र बोइज राख्दाखेरि जुन मैले के माथिल्लो तल्लामा गर्ल्स, तल्लो तल्लामा बोइज गरेर यस के तल्ला छुट्याइराखेको छु। र जुन जति मैले के जुन सेवा दिन सक्छु त्यो अनुसारको जुन ठाउँको अभावले गर्दाखेरि मैले लिन पाएको छैन। अभिभावकले बच्चाहरू यहाँ के भर्ना गर्नुको लागि विभिन्न निकायबाट पठाउँछन् तर लिन सकेको छैन। त्यो एउटा समस्या छ अहिले, ठाउँको समस्या। यो अपाङ्गताबाट बच्नुको लागि यहाँ अपाङ्गता आइसकेपछि परिवारमा समस्या हुन्छ। अब व्यक्ति आफैमा त धेरै समस्या भइहाल्छ, अनि परिवारको लागि भयो, अनि समुदायको लागि भयो र देशको लागि समस्याको रूपमा देखिराखेको छ। तर यसलाई समस्याको रूपमा नहेरिकन यसलाई स्वीकार्न सक्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ। ब्लाइन्डनेस आउन साथै हामीले अब यो जिन्दगी बर्बाद भयो, खत्तम भयो भन्नुभन्दा पनि त्यसलाई उहाँको एउटा क्षमतामा कमजोरी आए पनि धेरै कुराहरूको विकास हुन्छ। जस्तो अहिले के अरे यहाँ हामीसँग भएको बालबालिकाहरू दृष्टिविहीन भए तापनि उहाँहरूको जुन कम्प्युटर चलाउनेको कुरामा भनौँ, बाजाको कुरामा भनौँ, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा भनौँ, अहिले एल्बम निकालेको छ। अनि उहाँहरूको अरू अरू कलाहरूमा अरू बच्चाहरूको भन्दा कमी छैन। बरु के भनेको छ भन्दाखेरि म अपाङ्गता नभएको भए म यो अवस्थामा पुग्ने थिएन, म यो के ब्लाइन्ड भएको कारणले गर्दाखेरि म यो अवस्थामा पुग्न पाएको छु, मलाई गर्व लाग्छ भनेर के भनेको छ। तैपनि जुन अपाङ्गता कसैले चाहेर बच्चा आफूले भनौँ न म अपाङ्ग हुन्छु भनेर कोही पनि चाहँदैनन्। नचाहँदा नचाहँदै यो जुन हुनसक्छ, जो कसैलाई पनि हुनसक्छ, यो जिनको कारणले गर्दाखेरि हुन्छ, वंशानुगत पनि हुनसक्छ। र त्योभन्दा पनि मुख्य गरिकन हाम्रो जुन हाम्रो जीवनशैली, हाम्रो खानपान अनि हाम्रो जुन व्यवहारको कुराहरू भयो, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। जस्तो अपाङ्गता हुने कुराहरूमा यदि हामी ले गर्भवती हुँदाखेरि बिरामी पर्यो भन्नेमा, ज्वरो आयो भन्नेमा डाक्टरको सल्लाह बिना औषधि खाने, अनि हामीले भनौँ मादक पदार्थ मद्यपान गर्ने, त्यसो गर्दाखेरि पनि हुनसक्छ। र त्यस्तै के अरे केमिकलहरू भएको जुन के अरे वायु प्रदूषणले गर्दाखेरि पनि हुनसक्छ। त्यसकारण हामी के अरे जुन गर्भवती हुँदाखेरि समय समयमा जचाएर अनि कुनै रोग लाग्यो, शङ्का भयो भने पनि डाक्टरको सल्लाह बिना औषधिहरू नखाने गर्नुभयो भने पनि जोगिन सक्छ।
अनि अर्को कुरा भनेको बिरामी जन्मिसकेपछि पनि जुन घरमै सकिहाल्छ नै भनेर सुडेनी छ अथवा पैसा छैन भनेर हामी के घरमै जन्माउने खोज्यो भने त्यहाँ धेरै जोखिम हुनसक्छ, खस्न सक्छ अथवा भनौँ सास रोकिन सक्छ। त्यो सास रोक्न साथै त त्यहाँ भनौँ न मस्तिष्कमा असर गरिहाल्छ। त्यसैले हामीले के सकेसम्म हस्पिटलमै के बच्चा जन्माउने काम कोसिस गर्नुपर्छ घरमा जन्माउनुभन्दा। अनि केही गरी के सानो बच्चामा ज्वरो आयो, केही झाडा पखाला भयो, कुनै बिरामी भयो भने पनि हामीले के समयमै उपचार गराउनुपर्छ। यदि समयमा उपचार गर्न सकिएन भने पनि भनौँ अपाङ्गता आउन सक्छ, कानको इन्फेक्सन हुनसक्छ, आँखाको समस्या आउन सक्छन्। अथवा यो हाम्रो कस्तो चलन पनि हुन्छ भन्दाखेरि हाम्रो समुदायमा सानोमा ज्वरो आयो केही भयो भने देखाउनु हुँदैन, डाक्टर कहाँ लैजानु हुँदैन, यो माले के हेर्छन्, अजिमाले हेर्छन्, रिसाउँछन्, देउता रिसाउँछन् भनेर के लैजाने गर्दैन। त्यसले गर्दाखेरि पनि अपाङ्गता आएको के धेरै छन्। हाम्रो के सर्वेक्षण अनुसार हामीले के अभिभावकको हिस्टोरी बुझ्दाखेरि यो भनौँ न अज्ञानता भनौँ, समयमा उपचार नपाएर यो हुनसक्छ। त्यसैले अपाङ्गता रोक्नुको लागि हामी के गर्भको अवस्थादेखि नै पोषणको कुरा, उपचारको कुरा र खानपानको लागि के ध्यान दिनुपर्छ। र जन्मिसकेपछि पनि के हामीले सही ढङ्गले ठिक समयमा बिरामी पर्दाखेरि चोटपटक लाग्न साथै उपचार गर्न सक्नुपर्छ। अब यो अपाङ्गता आउने धेरै कारणहरू छन्। कुनै अब गर्भमा छँदाखेरि पनि हुनसक्छ, गर्भबाट जन्मन साथै पनि हुनसक्छ र शिशु अवस्थामा हुन सक्छन् भने हामी ठुलो भइसकेपछि पनि काम गर्ने सिलसिलामा बाटोमा हिँड्दाखेरि अथवा हाम्रो दैनिक क्रियाकलाप काम गर्दा गरेपछि पनि हुन सक्छन्। अब हामी जस्तो उमेर पुगिसकेपछि हाई ब्लड प्रेसरले गर्दा को कारणले गर्दाखेरि, सुगरको कारणले गर्दाखेरि पनि के ब्लाइन्डनेस हुन सक्छन् र हेमिप्लेजिया भनौँ प्यारालाइसिस हुन सक्छन् भने कुनै दुर्घटनामा परेर भनौँ बाटोमा जाँदाखेरि अथवा ट्राफिकको कारणले गर्दाखेरि धेरैको के भन्दाखेरि हात भाँच्ने, खुट्टा भाँच्ने, छुट्टिने, रुखबाट लडेर जुन मेरुदण्ड भाँच्ने, त्यो कारणले गर्दाखेरि धेरै जसो अहिले जुन स्पाइनल इन्जुरी हुनेछन्। खसेको काम गर्दा निर्माणको काम गर्यो अथवा घाँस दाउरा लिन गयो, खस्यो, खसिसकेपछि त्यसको असर धेरै जसो ढाडमा पर्न जान्छन् र अनि स्पाइनल इन्जुरी भएर त्यहाँ उनीहरू चल्न नसक्ने अवस्था आउन सक्छन्। अथवा कुनै न कुनै के कुनै कारणले काम गर्ने सिलसिलामा, हिँड्ने यातायात गर्ने सिलसिलामा दुर्घटना परेर पनि हुन सक्छन्। अब दुर्घटना भनेपछि अब अनेक खालको हुनसक्छ। क्लासमा बस्दाखेरि पनि के पेन्सिल चलाउँदाखेरि आँखामा कोच्ने अथवा टिचरले अहिले हामी कति कुराहरू सुन्छौँ, पिट्दाखेरि चल्दाखेरि आँख कानमा लागेर के बहिरो भएको के सुन्छौँ। त्यसैले कुनै पनि के किसिमको दुर्घटना भएर पनि हुन सक्छन्। अपाङ्गता भनेको कुरा खाना खाएर धेरै के खाएर पनि भएको पाइन्छन्। जस्तो मादक पदार्थ धेरै खायो, त्यसले के ब्लाइन्डनेस भएको हामी समाचार सुन्छौँ। त्यसैले हाम्रो बानी व्यवहारले गर्दाखेरि कुनै काम गर्ने सिलसिलामा होसियार नपुर्याउँदाखेरि एक्सिडेन्टमा परेर पनि दुर्घटनामा परेर अपाङ्गता आउन सक्छन्। त्यसैले हामी के जन्मिएदेखि, जन्मनुभन्दा पहिलेदेखि नै होसियार पुऱ्याउनुपर्छ, यो चाहेर हुने होइन। अब कसै कसैको भनौँ न जतिसुकै होसियार पुऱ्याए पनि हाम्रो जिन्सको कारणले गर्दाखेरि, क्रोमोजोम्सको कारणले गर्दाखेरि पनि किरा आउन सक्छन्। त्यो कसैको दोष होइन, आउन सक्ने कुरालाई अब त्यसलाई हामी के अपाङ्गता आइसकेपछि हरेस नखाइकन त्यसलाई स्वीकारेर त्यसलाई उपयोगिता गर्नेमा ल्याउने कुरा हो। अब यो जुन अपाङ्गता भएको बालबालिकाहरूको लागि पुनर्स्थापना गर्न अथवा अरू बालबालिका सरह जुन नागरिकको जुन हक अधिकार अनुसारको, जुन मानव अधिकार अनुसार अपाङ्गताको जुन अधिकार, जुन बालबालिकाको जुन अधिकार छ, पढ्नु पाउने अधिकार, खेल्नु पाउने अधिकार, बाँच्नु पाउने जुन अधिकार छ, अरूसँग सहभागी हुने अधिकार छ, त्यो सुनिश्चित गर्नको लागि सङ्घ संस्था, परिवार, सरकार, राज्य सबै उत्तिकै उत्तरदायित्व हुनुपर्छ। र नेपाल सरकारले नगरेको होइन, गरिराखेका छन्। नेपाल सरकारले पनि विभिन्न जिल्लाहरूमा विभिन्न अपाङ्गता भएको बालबालिकाहरूको पढाउनुको लागि जुन स्रोत कक्षाहरू खोलेका छन् र त्यतिले मात्रै पुग्दैनन्। अपाङ्गता भएको बालबालिकाको लागि जुन मूलधारमा लैजानुको लागि साङ्केतिक भाषाबाट पढाउनुको लागि एउटा क्लासमा राखेर हुँदैन, उहाँलाई समाहित रूपमा के लैजान सक्नुपर्छ र त्यसको लागि प्रत्येक स्कुल जिम्मेवारी हुनुपर्छ। र सबै ठाउँमा जुन सक्षम र तालिम प्राप्त दक्ष जनशक्ति नपाउन सक्छ। त्यो अवस्थामा नेपाल सरकारले विभिन्न जुन ठाउँमा पाइक पर्ने ठाउँमा अपाङ्गता भएको बालबालिकाको लागि खान बस्न समेतको सुविधा सहितको शिक्षा, स्वास्थ्य, सिपका केन्द्रहरू खोलेर उहाँलाई पुनर्स्थापनाका प्याकेजहरू लैजानुपर्छ, जहाँ लगिसकेपछि उहाँलाई अनि तालिम प्राप्त भइसकेपछि घर घरमा त्यो तालिम रोजगार पनि दिलाउन सक्नुपर्छ। नेपाल सरकारले अहिले जुन कोटाहरू छुट्याएको छन्, जुन लोकसेवामा भयो, अब निजामती शिक्षणमा पनि के छुट्याएको छन्, तर लिन मान्दैनन्, पठाउनलाई नेपाल सरकारलाई गाह्रो छ। यदि निजी क्षेत्रलाई पनि प्रोत्साहन गरेर, सङ्घ संस्थालाई प्रोत्साहन गरेर उहाँलाई के रोजगारीमूलक काम गर्ने सङ्घ संस्थालाई प्रोत्साहित गर्न सकेको खण्डमा त्यहाँबाट पनि भनौँ न उहाँलाई काम दिन सकिन्छ, रोजगार दिन सकिन्छन् र उहाँहरू एउटा के देशको लागि अनमूल्य जनशक्ति बन्न सक्छन्। यो अहिले भनौँ न, अहिले यहीँको बालबालिका भन्ने हो भने हामीले अहिले कुनै कार्यक्रम गर्नु पर्यो भने यहीँको बालबालिकाले सङ्गीत दिने काम गर्छन्, गीत गाउने काम गर्छन्। अनि कसैलाई भनौँ न यहाँ पेन्टिङ गर्न कसैको के भनौँ न थाङ्का लेख्नु पर्यो भने यहीँको बच्चालाई युज गर्न सकिन्छन्, उनीहरू रोजगार पाउँछन्, उहाँलाई के मानव स्रोत साधन पाउँछन्। अब यो क्षेत्रलाई नै हामीले अहिले जति बालबालिकाका छन्, यहाँ यदि हामीले चाहिने स्रोत साधन पुऱ्याइदिनु भयो भने हामी धेरै के बालबालिकाहरूको लागि यहाँ सिपहरू सिकाउन सक्छौँ। यहाँ सिप सिकिसकेपछि त कसैको बोझ हुँदैन, सबैको के उपहारको रूपमा बन्छ। त्यसैले त्यो बनाउनुको लागि राज्यले यस्तै काम गर्ने सङ्घ संस्था, व्यक्ति, समुदायलाई प्रोत्साहित गर्न, सहयोग गर्न, अनुदान दिनु आवश्यक छ जस्तो लाग्छ मलाई। त्यसो गरेको खण्डमा उहाँहरू यो अपाङ्गता भनेको के अरे समस्या होइन, एउटा उपहारको रूपमा तयार हुन सक्छन् जस्तो लाग्छ। मुख्य गरिकन हामीले अपाङ्गता भनेको अपाङ्गबाट जन्मेको त होइन, हामी सपाङ्गबाट नै जन्मेको हो। त्यसैले हामी सपाङ्गकै हामी सामान्य बालबालिकासँग नै के उनीहरू घुलमिल हुनु पाउनुपर्छ, सामान्य समाजमै के उनीहरू हुर्कनुपर्छ र काम गर्नुपर्छ। उहाँले उत्पादन गरेको कुराहरू हामी सबैले युज गर्नुपर्छ र हामीले युज गर्ने कुराहरू नै उहाँले युज गर्ने हो। त्यसैले उहाँलाई छुट्टै राखेर पढाउनु पर्ने, छुट्टै राखेर तालिम दिनुपर्ने होइन। उहाँलाई अलिकति फरक, उहाँहरूको फरक नामै फरक क्षमता भएको बालबालिका हामी सबैसँग फरक फरक छन्, उहाँहरू मात्र होइन। मसँग भएको क्षमता तपाईँसँग नहुन सक्छ, तपाईँसँग भएको क्षमता मसँग हुँदैन। हामीमा त फरक छ भने उहाँहरूमा पनि पक्कै पनि फरक हुन्छन् र फरक भएको हुनाले अलिकति फरक ढङ्गले मात्रै सिकाउनु पर्छन्। जस्तो ब्लाइन्डहरूको लागि भन्यो भने, दृष्टिविहीनको लागि भन्यो हो भने उहाँहरूको लागि हाम्रो लिपि उहाँहरूले के हेरेर पढ्न सक्दैन, छामेर पढ्न सक्छन्। फरक त्यति मात्र हो, हामीले हेरेर पढ्ने, उहाँहरूले छामेर पढ्ने। बहिराहरूले हामीले के बोलेर के सुनेर सिक्ने हो भने उहाँले हेरेर सिक्ने, उहाँले के साङ्केतिक भाषामा हेरेर सिक्ने, तरिका मात्रै फरक हो, सिक्ने एउटै हो, प्रयोग गर्ने कुरा एउटै हो।
हामीले के हावा पानी चाहिन्छ भने उहाँले पनि हावा पानी नै हो, संसारको कुरा मात्रै हो। त्यसैले हामीले उहाँलाई छुट्टै राखेर पढ्नु पर्ने, छुट्टै ठाउँ चाहिन्छ, हामीसँग बसेर सिक्न नसक्ने, उनीहरूसँग बसेर हामी सिक्न नसक्ने होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूलाई हामीसँग राखे जस्तै हामी पनि उहाँहरूसँगै बस्नुपर्छ। जस्तो यहाँको बच्चाहरू नर्मल बच्चासँगै बसेर पढ्छन्, त्यस्तै के नर्मल बच्चाहरूसँगै उनीहरू के नर्मल बच्चासँगै पढ्न गए जस्तै यहाँ हामीले खानपान सबै कुराहरू हामी नर्मल बच्चाहरूसँगै नर्मल मान्छेसँगै सबै कुराहरू गर्छन्। त्यसैले यो समाहित हुने कुराहरू भनेपछि उहाँहरू हामीसँग आउनुपर्छ, हामीहरू उहाँसँग जानुपर्छ। यो एउटा के अलग अलग राखेर छुट्टै राखेर यो बिल्कुल हुँदैन एउटा कुरा। अनि अर्को जुन हामीले उहाँलाई एउटा के देखाएर माग्ने जस्तो गरेर गर्नु हुँदैन, यो अपराध हो। यदि उहाँलाई के प्रयोग गरेर हामी के मागेर संस्था चलाउने होइन, यो त हामी के संस्था चलाउनलाई सहयोग चाहिन्छन्, तर उहाँहरूको सहयोगको लागि हो, संस्थाको लागि सहयोगको लागि होइन, उहाँहरूको सहयोगको लागि। जस्तो यो संस्थाको लागि हामी विभिन्न व्यक्तिहरूले के भनौँ जन्मको दिनको उपलक्ष्यमा कुनै आफ्नो के खुसियालीमा यहाँ खुवाउन आउँछ भने उहाँको खुसीको लागि होइन, बच्चाहरूको लागि के मायाको लागि लेख खुवाउन आउनुपर्छ। यहाँ कसैले सहयोग गर्नुहुन्छ भने उहाँको खुसीको लागि होइन, बच्चाको लागि हुनुपर्छ। त्यसैले यो संस्थाले पनि काम गर्ने भनेको कुनै रहरले होइन, उहाँको हक अधिकारको सुनिश्चितको लागि, उहाँहरूको वृद्धि विकासको लागि, उहाँको उन्नतिको लागि, हक अधिकारको लागि हामी काम गर्नुपर्छन्। त्यसैले हामीले किन उहाँहरूको हक अधिकारको लागि माग्नु परे पनि अथवा जहाँ जे वकालत गर्नुपर्छ उहाँहरूको हक अधिकारको लागि गर्नुपर्छ जस्तो लाग्छ। अब अपाङ्गताको उहाँलाई देखाउने, उहाँहरूको लागि युज गरेर उहाँलाई काम गर्न लगायो, उहाँहरूको लागि फाइदा हुन्छ भने त्यो अपराध होइन। उहाँको लागि गरायो, काम लगायो, बेनिफिट अर्कोले लिन्छ भने त्यो अपराध हो। जस्तो मैले यहाँ के कफी सप चलाउँछु, बच्चाले कफी सप चलाउँछ, हाम्रो यहाँ जुन बहिरा विद्यार्थीहरूले कफी सप चलाउँछन्, अनि कफी सप चलाउँदाखेरि जुन उहाँले कफी सप चलाएको भनेको त एउटा परिश्रम गरेको हो, काम गरेको हो। काम गरे बापत आएको जुन पैसा उहाँहरूलाई कुनै फाइदा नगरिकन कुनै व्यक्तिले लिन्छ भने त्यो अपराधी हो। यदि उहाँले काम गर्यो, उहाँहरूले के भन्दाखेरि आफ्नो क्षमता बढायो र त्यसको हिस्सा आफूले पनि पायो, लियो र संस्थाले पनि के फाइदा गर्यो भने उहाँको एउटा सिपको विकास भयो, जनचेतना विकास भयो, ए बहिराले पनि यस्तो काम गर्न सक्छ भन्ने एउटा चेतना भयो, यो सम्भावना छ भनेर एउटा के भन्दाखेरि त्यो देखेर सबैले सिक्छन्, उहाँले पनि गर्न सक्छन्, काम दिलाउनु पर्छ भन्ने कुरा सिक्छन्। अनि उहाँहरूमा पनि आय आर्जन हुन्छन्, एउटा मनोबल बढ्छन्, ए मैले यो काम गर्न सक्छु, यसबाट म के जीविका पाल्न सक्छु। अनि प्यारेन्ट्सलाई पनि ए यसरी पढ्नुको साथसाथमा यिनीहरूले एउटा सानो पसल राखिदियो दिए पनि के उनीहरूले कमाउन सकिन्छ, व्यापार बिजनेस व्यापार गर्न सक्छन् भन्ने कुरा के एउटा विकास हुन्छन्। त्यसको लागि त्यसैले के उहाँलाई काम गराउनु अपराध होइन, त्यसको के शोषण गर्नु चाहिँ अपराध। राज्यले अपाङ्गता भएको बालबालिकाले पढ्न पाउनुपर्छ, उहाँलाई पनि अधिकारको कुरा दिएको छ बहिराको लागि साङ्केतिक भाषाबाट, अनि दृष्टिविहीनले ब्रेललिपीबाट पढ्न पाउनुपर्छ भनेर संविधानमा उल्लेख गरेको छ। तर यहाँ शिक्षामा कस्तो भइराखेको छ भने जाँच दिने बेलामा दृष्टिविहीन बालबालिकाले जाँच दिने बेलामा अरू लेखन सहयोगी राखेर जाँच दिनुपर्ने बाध्यता छ, त्यो पनि एक तह मुनिको। अनि त्यसो के म जाँच दिन सक्छु, म जाँच दिन्छु भन्दाखेरि पनि त्यो मान्यता पाएको छैन। अब हाम्रो यहाँको विद्यार्थीले 8 क्लासमा, 10 क्लासमा, 11मा, 12मा जाँच दिँदा, ब्याचलरमा जाँच दिँदाखेरि हामीले के ल्यापटपबाट जाँच दिन्छौँ भन्दाखेरि त्यसलाई मान्यता दिएको छैन। अब उनीहरू पढ्नुको लागि क्वेसन तयारी छैन।
क्वेसन पनि क्वेसन पढेर दिनुपर्ने, क्वेसन ब्रेलमा आउँदैन, छापेर दिन्छु भन्दाखेरि पनि के अरे क्वेसन हामीले के अरे नपाउने र अनि विद्यार्थीले क्वेसन नपाएपछि सुनेको भरमा एन्सर दिनुपर्ने, लामो लामो प्यासेजहरू पढेर एन्सर दिनुपर्ने, यो एकदम विद्यार्थीले जुन गर्नुपर्ने कामहरू गर्नु पाएको छैन। अब किताब पाएको छ, पढ्नु पाएको छ, म मेरो जाँच म दिन्छु भन्दाखेरि दिनु पाएको हुँदैन, त्यसमा विश्वसनीयता छैन भन्छन् र लेखन सहयोगी राखेर दिलाउनु पर्ने बाध्यता छ। अब लेखन सहयोगी राख्यो भने पनि राम्रो नम्बर ल्यायो भने लेखन सहयोगी राम्रो राखेर नम्बर ल्याएको भन्छन्, फेल भयो भने जानेको छैन, टिचरले राम्रोसँग पढाएन अथवा विद्यार्थी राम्रो भएन भन्ने हुन्छन्। यदि सही मूल्याङ्कन गर्ने हो भने नेपाल सरकारले अथवा जहाँ पनि सही मूल्याङ्कन गर्ने हो भने विद्यार्थी आफैले लेख्नु पाउनुपर्छ, आफूले पढेको आफ्नो जाँच चाहिँ आफूले दिनु पाउने व्यवस्था नेपाल सरकारले दिनुपर्छ, यो सुविधा दिनुपर्छ। बरु त्यसको लागि आफै भनौँ क्वेसन बनाउनुको लागि, ट्रान्सलेसनको लागि हामी जस्तो के अरे संस्थाको लागि जिम्मा दिनुभयो भने हामीले त्यसको लागि पहल गर्न सक्छौँ, हामीले के अरे आवश्यक भनौँ न व्यवस्थाको लागि सहयोग गर्न सक्छौँ। मैले यो अहिलेसम्म यो संस्था सञ्चालन गर्दाखेरि मात्र होइन, म स्कुलमा टिचिङ 43 सालदेखि म टिचर भएको। म टिचर भएदेखि छुट्टी हुनासाथै घर जाने भनेको मेरो चलनै थिएन। छुट्टी भइसकेपछि ट्युसन पढाउने अनि कपी जाँच्ने, अझ घरमा समेत मैले के अरे कपी बोकेर जाने गर्थेँ। र अनि अपाङ्गताको लागि पढाइसकेपछि पनि जुन म अब घर जाने भनेको बेलुका मात्रै जाने हो। मलाई घरमा आशा गर्दैन, मैले घरमा टाइम दिन्छु भनेर आशा गर्दैन, म छिटो आउँछु भनेर सोचेको पनि हुँदैन। कुनै कुनै बेला यहाँ टिचरसँग म अलिकति भनौँ 4 बजे छुट्टी भयो, 5 बजे छुट्टी भयो भनेर गयो भने किनभने आज चाँडै आयो भनेर भन्छन्। 5 बजे छुट्टी भएर कुनै दिन घरमा गयो भने आज किन के छ भनेर सोध्छन्, किन आएको भन्छन्। म आयो भने घरमा छुट्टी भएर गयो भने किन आएको भनेर सोध्छन्। नआएको त कुरै गर्दैन। भनौँ न म सुरुदेखि यस्तै व्यस्त भएको हुनाले एउटा आशा गरेको छैन।
घरमा त्यस्तो भने कसले सोध्छ?
होइन, टोलको मान्छेले पनि त्यही भन्छन्, घरको मान्छेले त सुरु सुरुको दिनमा के र घरमा वास्ता गर्दैन र भनेकै छ, घरमा वास्ता गर्दैन, खालि त्यहाँ खालि अपाङ्ग बजार हो। अनि तैपनि म सम्झाउँछु बुझाउँछु। अब मैले के गर्ने व्यवस्था गरिराखेको हुनाले त्यसो भन्दैनन् मलाई, भनौँ घरबाट सपोर्ट पाइराखेको छन्। श्रीमतीले पनि अब भनौँ न मैले बिदाको समयमा गर्नुपर्ने काम, बिहान बेलुका गर्नुपर्ने काम गरिदिन्छु। अब मैले के अरे घरमा दुःख दिएको छैन, त्यसैले के अरे त्यो झन्झट त छैन। सुरु सुरुको दिनमा खालि बच्चा खालि बच्चा भन्छन्, तर मलाई भन्दाखेरि सब त्यति दुःख दिएको छैन, बरु घरको मान्छेले मलाई सपोर्ट गरेको छ। सुरुको दिनमा त अब भनौँ खेतमा काम गर्न आएन भने, समयमा आएन भने कहिलेकाहीँ भन्ने त छँदैछ, त्यो जसलाई पनि भन्छ होला। तर मलाई भन्ने भन्दा पनि मलाई के र घरको मान्छेले सपोर्ट गरिराखेको छ। छिटो छिटो अब बिहान यहाँ पहिले यहाँ म नबस्ने बेलामा घर गयो भने पनि बिहान सबेरै आउँछु, घरमा जान साथै छिटो छिटो खाना खाउँ, खाना पस्काउँ, अनि खायो फेरि दौडिहाल्यो। यदि घरमा जान साथै खाना नपस्काइकन यो काम गर ऊ काम गर भनेर लगाएको भए मैले यहाँ भनौँ यति सेवा दिन सक्दैनन्। बच्चाहरूलाई भनौँ न घरको माया ममताबाट यहाँ टाढा आएकोलाई यहाँ बसौँ बसौँ बनाउन मैले सक्दैन होला। घरको मान्छेले घरमै बसेर भए पनि मलाई सपोर्ट गरिराखेको छन्। हामी यो श्रीमती चाहिँ भुइँचालो आएदेखि मसँग सँगै बसेको हो, त्योभन्दा पहिला घरमै बस्थ्यो। अनि भुइँचालो आइसकेपछि सबै बच्चाहरू के बाहिर राख्नुपर्ने भयो। त्यतिखेर यो भवन पुरै बनाइसकेको थिएन, पुरानो होस्टेलमा बस्न अवस्था भएन, अनि सबै बाहिर बस्नु परेपछि घरमा के अरे भनौँ श्रीमती पनि अनि के अरे हेरचाह गर्नलाई मलाई धेरै गाह्रो भयो। त्यति बेला पालमा बस्नु पर्यो, खाना पकाउनलाई के अरे दाउराले, ग्यास थिएन, दाउराबाट पकाउनु पर्ने भयो। त्यस बेलादेखि यहाँ बसेको, यहीँ अनि सँगसँगै बस्ने। अहिले छोरा एक सबैको बिहेबारे भयो मेरो छोराछोरीहरूको, अनि छोरीको अब आफ्नै घरमा बस्छन्। एउटा छोरा मेरो अब WHOमा काम गर्छ, अहिले डोटीमा छ। अनि एउटा छोरा अधिकृत यहीँ के अरे वडामै सचिव छ, अनि बुहारी नर्स छ, अर्को बुहारी टिचिङ गर्छ छ। उहाँहरूले यहाँ भनौँ न टेक्निकल्ली कुराहरू मेरो दुवै छोराहरू, मैले यो जुन बच्चाहरूलाई कम्प्युटरमा यति के राम्रो गर्न सकेको कामै यो छोराले हो। छोरा दुवै कम्प्युटर मास्टर हो, मास्टर डिग्री हो। त्यसैले के उहाँहरूले नै यो कम्प्युटरको लागि जति पनि भनौँ न बच्चाहरूलाई कम्प्युटरमा विकास गर्न सकेको छोराहरूले नै सपोर्ट गरेको हो। यो पहिलेको दाँजोमा अपाङ्गता सम्बन्धी धेरै नै भनौँ न चेतना जागेको छ। हामीले पहिला चाहिँ अपाङ्गले केही गर्न सक्दैन, यो पुनर्जन्मको पाप हो, यो यसले पाल्छ त्यसले पाल्छ भन्ने खालको थियो। जब हामीले के अरे यहाँ विभिन्न किसिमका जनचेतनाका कामहरू गरेँ र अपाङ्गता भएको बालबालिकालाई यहाँ के भिजिट गराउने काम गर्छौँ, अनि अपाङ्गता भएको काम बालबालिकाले गरेको जुन सामानहरू देखाउँछौँ, प्रदर्शन गर्छौँ, त्यहाँ हेर्न आउँछन्। अनि बच्चाहरूको प्रगति देखिसकेपछि धेरैको सोच भनौँ न चेन्ज भयो। पहिला जुन अपाङ्गता भएको बालबालिकालाई के जुन घृणा गर्ने, जुन विकलाङ्ग भनेर जुन घृणा गर्नेले अहिले आएर यहाँ के खुवाउन आउँछन्, दिन आउँछन्, सहयोग गर्न आउँछन्। चेतना धेरै फैलेको छ। र अब यहाँ वरिपरिको मात्रै चेतना विकास भएर त हुँदैन, उहाँहरूको लागि पुनर्स्थापना गर्नको लागि राज्यले सहयोग गर्नुपर्छ, मुख्य गरिकन राज्यले नै दायित्व लिनुपर्छ। म जस्तो एकजना व्यक्तिले त म के अरे अलि थोरै लागि म भनौँ न 50-60 जनालाई सहयोग गरेँ। नेपालमा धेरै छन्, हजारौँ छन् अपाङ्गता भएको बालबालिकाहरू। उहाँहरूको लागि पुनर्रूपमा पुनर्स्थापना गर्नको लागि त प्राविधिक रूपमा अनि भौतिक रूपमा, यो भावनात्मक रूपमा, प्रशासनिक रूपमा धेरै सहयोगहरू पुर्याउनुपर्छ। त्यसको लागि नेपाल सरकारले नै बढी दायित्व वहन गर्नुपर्छ। जस्तो शिक्षाको लागि भन्यो भने उहाँहरूको लागि आवश्यक खालको जुन पूर्वाधारहरू तयार गर्नुपर्छ र मानव संसाधन तयार गर्नुपर्छ। अहिले नेपालमा भन्ने हो भने यो सबै खालको अपाङ्गता भएको बालबालिकाको लागि शिक्षा दिनको लागि मानव स्रोत साधन पुगेको छैनन्, दक्ष मानव स्रोत साधन छैनन्। एउटा साङ्गीतिक भाषा क्लास सञ्चालन गर्नको लागि एकजना टिचर के अरे एउटा स्रोत कक्षामा एकजना स्रोत कक्षाको लागि एकजना टिचर पढाउँदाखेरि कसरी पुग्न सक्छ? जहाँ नर्सरीदेखि 10 क्लाससम्म पढ्ने बच्चाहरू हुन्छन्, उसले के कसलाई मात्रै ट्रान्सलेसन गरेर बस्ने? एउटै क्लासमा पक्कै 10 जना, एउटा स्रोत कक्षामा 10 जना बच्चा छ भने सबैजना एक कक्षा, सबैजना दुई कक्षा, सबैजना 10 कक्षा त हुँदैनन्, फरक फरक कक्षामा हुन्छन्। त्यो फरक फरक कक्षामा बसेको लागि एकजना टिचरले त सम्भव हुँदैनन्। त्यसैले यदि सबैलाई के तालिम दिएको खण्डमा सरकारले सबैलाई कि त्यो क्लास स्कुल एउटा स्कुलमा सबै खालको व्यवस्था गरेको खण्डमा अनि सबैले तालिम प्राप्त भइसकेपछि त सब जुनसुकै क्लास जतिसुकै आए पनि सम्भव हुन सक्छ। त्यसैले मुख्य दायित्व नेपाल सरकारले लिनुपर्छ र स्रोत साधन भनेपछि मुख्य गरिकन मानव स्रोत साधन विकास गर्नुपर्छ। ब्रेलको लागि, साङ्केतिक भाषाको लागि, अनि अटिजम भएको बालबालिकाको लागि, डाउन सिन्ड्रोम भएको बालबालिकाको लागि गर्नुपर्छ र अनि यो व्हिलचेयर युजरहरूको लागि जुन फिजिकल समस्या भएको बालबालिकाको लागि त्यो खालको जुन भौतिक बेन्च, डेस्क बेन्चदेखि लिएर जुन क्लासरुम म्यानेजमेन्ट त्यो खालको व्यवस्था हुनुपर्छ। अब नेपाल सरकारले त्यो खालको के व्यवस्था अब थोरै रूपमा नगरेको भन्न मिल्दैन, थोरै रूपमा मात्रै गरेको छ। त्यसमा म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन त्यो यदि हामीले के एउटा गेट अथवा एउटा क्लासरुमहरू एउटा ऱ्याम्पवाला मात्रै बनाइदियो भने अपाङ्गलाई पनि हुन्छ, अपाङ्गलाई पनि हुन्छ। त्यो अपाङ्गलाई मात्रै त्यो क्लासरुम त होइन, अरूले युज गर्नेमा उहाँलाई पनि युज गर्न मिल्ने बनाउने एउटा सोचको मात्रै कुरा हो। एउटा गेटमा के अरे एउटा खुर्किला छ भने खुर्किला हटाएर स्लोप मात्रै बनाइदियो भने त अपाङ्ग मात्रै भइहाल्छ। त्यसको लागि छुट्टै बजेट चाहिने, छुट्टै चाहिने त होइन। अब भनौँ न साङ्केतिक भाषा सिकाउनुको कुरामा पनि एउटा स्कुलमा यतिजनाले के अरे ज्ञान भएको टिचर नियुक्ति गर्ने भनेर दिन सकिन्छन्, अथवा टिचरको तालिम दिँदाखेरि पनि एउटा के अरे विभिन्न म्याथको के अरे सेमिनार हुन्छ, इङ्ग्लिसको हुन्छ, त्यति बेलामा साङ्केतिक भाषा सम्बन्धी, ब्रेल सम्बन्धी अथवा अटिजम सम्बन्धी तालिम के को प्याकेज राखिदियो भने त अपाङ्ग मैत्री बनाउन गाह्रो हुँदैन। अनि त्यसपछि के अरे त्यो काम गर्ने गरे बापत त्यो टिचरको लागि एउटा प्रोत्साहन, एउटा मूल्याङ्कनको व्यवस्था भयो भने अलि सबैमा एउटा मोटिभेसन जाग्छन्। एउटा के अरे इभ्यालुएसन हुनुपर्छ, नेपाल सरकारले यो काम गरेको बापत यो खालको के अरे व्यवस्था गरेको छ भनेर एउटा मोटिभेसन गरोस्। त्यसो भयो भने पक्कै पनि के अरे यस क्षेत्रमा अलिकति आकर्षित बढ्छन्, एउटा नेग्लेक्ट भएको के अरे महसुस हुँदैनन्। त्यसैले के अरे अभिभावकले अनि नेपाल सरकारले सबैले जुन अपाङ्गता भएका जुन यो व्यक्तिहरूको लागि उहाँहरूको हक अधिकार सुनिश्चित गर्नको लागि एउटा प्रोत्साहन अनि एउटा भनौँ व्यवस्थापन गर्न आवश्यक देखिन्छ। यहाँ मैले भनौँ अपाङ्ग सेवा सङ्घ यो बुङमतीमा हामीले बालबालिकाको लागि पूर्ण रूपमा पुनर्स्थापना गर्नको लागि शिक्षा, स्वास्थ्य र सिपको लागि काम गर्दैछौँ। यसको लागि सहयोगी हातहरू कसैले भनौँ न कृषिको लागि, कसैले अहिले के अरे हामीले के अरे ब्युटी पार्लरको लागि र मोबाइल मेन्टेनको तालिमहरू कुनै के तालिम दिनको लागि सहयोग गर्न इच्छा छन् भने उहाँहरूलाई पनि म के अरे जुन सहयोगी हातहरूलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र अपाङ्गताको कारणले गर्दाखेरि पढ्न पाएको छैनन्, सिप सिक्न पाएको छैन, घरमा बसिरहनु भएको छ भने हामीले उहाँलाई पनि सेवा दिनलाई हामी के अरे सकभर तयार छौँ। उहाँहरू यहाँ के अरे हामीसँग पुनः सम्पर्क राख्न सक्नुहुन्छ। जुन दृष्टिविहीन बालबालिकाको लागि, बहिरा विद्यार्थीहरूको लागि पढ्नको लागि म आह्वान गर्न चाहन्छु। र अपाङ्गताको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुनु पर्दैन। हामीसँग भएको स्रोत साधन जे जति छन् त्यसबाट परिपूर्ण जुन घरायसी वातावरणमा अथवा मायालु वातावरणमा, पारिवारिक वातावरणमा उहाँहरूलाई शिक्षा दिन चाहन्छौँ। त्यसैले कुनै अभिभावक कहीँ कतै यो थाहा नपाएर शिक्षाबाट वञ्चित भएको छन् भने कृपया समाजसेवीबाट, सङ्घ संस्थाबाट, नेपाल सरकारबाट यहाँ ल्याइदिनुको लागि पनि म अनुरोध गर्दछु र उहाँहरूलाई हामी के सकेको सहयोग दिन चाहन्छौँ। र मैले नसकेको कुरा भनेको डाउन सिन्ड्रोम, अटिजम, स्वस्थ मनस्थितिको बालबालिकाको लागि सकेको छैन। किन भन्दाखेरि मैले स्रोत साधन नभएको कारणले गर्दाखेरि मानव स्रोत साधन नभइकन मैले यहाँ राखेर मात्रै त हुँदैन। त्यसैले के अरे मैले सकेको लागि यहाँ ल्याइदिनु भयो भने मैले निःशुल्क रूपमा उहाँलाई शिक्षा स्वास्थ्य दिन्छु। त्यसैले के अरे सबै सरकारवाला जुन अभिभावक समुदायमा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँलाई कहीँ कतै के अरे जुन विद्यार्थी नानीहरू पढ्नबाट वञ्चित भएका बालबालिका देख्नुभएको छ भने कृपया अपाङ्ग सेवा सङ्घ बुङमतीमा ल्याइदिनुको लागि म अनुरोध गर्दछु। हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।